जन्मथलो र कर्मथलोको रूपमा बसोबास गर्ने हाम्रा टोखावासी हाम्रो लागि विकासको प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरूको सुख र उहाँहरूको दुःख नै हाम्रो सुख र दुःख हो। तसर्थ विभिन्न विकासको आयामहरूलाई मध्यनजर गरेर टोखा नगरपालिकाले आफ्ना विकासका अवधारणाहरू अगाडि सारिरहेको परिप्रेक्ष्यमा सामाजिक विकास अन्तर्गत स्वास्थ्य पनि महत्त्वपूर्ण विकासको पाटोको रूपमा अङ्गीकार गर्दै टोखा नगरपालिकाले मेयर दीर्घायु स्वास्थ्य परीक्षण लगायत विभिन्न स्वास्थ्य सम्बन्धी गतिविधिहरू अगाडि बढाइरहेको छ। र त्यो स्वास्थ्यलाई मध्यनजर गरेर हरेक टोखावासी स्वस्थ हुनुपर्छ, हरेक देशका नागरिकहरू स्वस्थ हुनुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले अहिले हाम्रो कार्यभार भनेको नितान्त टोखा नगरपालिका, देशका सारा जनसमुदायलाई सेवा प्रवाह गर्ने हाम्रो अभिलाषा हुँदाहुँदै पनि हाम्रो कार्यभार यहीँ परेको हुनाले हामीले टोखावासीलाई मात्रै सेवा गर्नुपर्ने हाम्रो जिम्मेवारी, दायित्व र संविधानले दिएको दिग्दर्शन, स्थानीय सरकार सञ्चालनले दिएको दिग्दर्शनलाई अनुसरण गर्दै हामीले गतिविधि अगाडि बढाइरहेको परिप्रेक्ष्यमा नगरपालिकाले आम नागरिकलाई मध्यनजर गरेर हामीले सर्ने रोग र नसर्ने रोगको डायग्नोसिस गर्ने उद्देश्यले कस्तो छ हाम्रो नगरपालिकाको रोगको अवस्था भन्ने बारेमा त्यसको तथ्याङ्क पनि सङ्कलन गर्ने हिसाबले हामीले अभियान मेयर दीर्घायु स्वास्थ्य परीक्षणको अभियानबाट अगाडि बढाइरहेका छौँ। र आज यो पत्रकार सम्मेलनमा यहाँहरू आउनुभयो, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र म वाचन गरेर टोखा नगरपालिकाले यो सर्ने रोग र नसर्ने रोग कति वर्षका नागरिकलाई गर्दैछ भन्ने सन्दर्भमा म आफ्नो प्रस्तुति गर्न गइरहेको। आजको यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत अन्य जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू तथा उपस्थित सबैमा नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। मिति 2083 वैशाख 20 गतेबाट सञ्चालन हुने मेयर दीर्घायु स्वास्थ्य कार्यक्रम सञ्चालनको पूर्व सन्ध्यामा तपाईँ पत्रकारहरू मार्फत कार्यक्रम सम्बन्धी जानकारी गराउन पाउँदा हामीले गौरव महसुस गरेका छौँ। साथै यस पत्रकार भेटघाट कार्यक्रमले मेयर दीर्घायु स्वास्थ्य कार्यक्रम सम्बन्धी सूचना सबै वडावासीहरूसम्म प्रभावकारी रूपमा सम्प्रेषण हुनेछ भन्ने विश्वास पनि लिएको छु। टोखा नगरपालिकाले नगरवासीहरूको स्वास्थ्य सुधार तथा स्वास्थ्य प्रवर्धनको लागि नसर्ने रोगहरूको समयमा नै पहिचान, रोकथाम, उपचार र त्यसबाट हुने जटिलतालाई न्यूनीकरण गर्ने तथा गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्ने उद्देश्यले मेयर दीर्घायु निःशुल्क स्वास्थ्य कार्यक्रम कार्यान्वयन कार्यविधि 2078 तेस्रो संशोधन 2082 अनुसार मेयर दीर्घायु स्वास्थ्य कार्यक्रमलाई यस आर्थिक वर्षमा थप परिमार्जित र प्रभावकारी रूपमा सञ्चालन गर्न लागेको कुरा जानकारी गराउन चाहन्छु। विगत वर्षहरूमा यस कार्यक्रमलाई संस्थागत रूपमा वडा नम्बर 11 स्थित आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट र टोखा चण्डेश्वरी अस्पतालबाट सञ्चालन गरिँदै आएकोमा यस वर्ष उक्त कार्यक्रमलाई अझ व्यापक, व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन होस् भन्ने उद्देश्यले कार्यक्रमलाई वडागत रूपमा सञ्चालन गरिने कुरा पनि जानकारी गराउन चाहन्छु। यस वर्ष मेयर दीर्घायु स्वास्थ्य कार्यक्रम 2083 साल वैशाख 20 गते आइतबारका दिन आधारभूत स्वास्थ्य सेवा केन्द्र टोखा नगरपालिका वडा नम्बर 11बाट मैले अर्थात् टोखा नगर प्रमुखले समुद्घाटन गरी शुभारम्भ गर्ने कार्यक्रम हामीले अगाडि सारेका छौँ। जस अन्तर्गत प्रत्येक वडामा 3-3 दिनको हिसाबले स्वास्थ्य सेवा उपलब्ध गराइनेछ र कार्यक्रम सञ्चालनको तालिका यहाँलाई छुट्टै उपलब्ध गराइनेछ।
यस कार्यक्रम अन्तर्गत दुई प्रकारको स्वास्थ्य सेवाहरू समावेश गरिएको छ। 1, प्रमुख नसर्ने रोगहरूको स्क्रिनिङ कार्यक्रम। 2, विशेषज्ञ स्वास्थ्य सेवा। नसर्ने रोग सम्बन्धी स्क्रिनिङ कार्यक्रम अन्तर्गत पहिलो दिन 30 वर्षभन्दा माथिको स्वास्थ्य सेवा लिन इच्छुक सबै नागरिकहरूको लागि नसर्ने रोग सम्बन्धी स्क्रिनिङ सेवा सञ्चालन गरिन्छ। यस अन्तर्गत शरीरको BMI परीक्षण, उच्च BMI भएका मानिसहरूलाई नसर्ने रोगको जोखिम रहन्छ। 2, रक्त परीक्षण गरिनेछ। 3, रगतमा सुगरको परीक्षण गरिनेछ। 4, पिसाबमा एल्बुमिन परीक्षण गरिनेछ। 5, महिलाहरूको पाठेघरको मुख क्यान्सरको स्क्रिनिङ VIA परीक्षण गरिनेछ। 6, क्षयरोग शङ्का भएका व्यक्तिहरूको लागि खकार परीक्षण जस्ता सेवाहरू समावेश गरिनेछ। यसको मुख्य उद्देश्य नागरिकहरूलाई नसर्ने रोगप्रति सचेत, जिम्मेवार तथा नियमित स्वास्थ्य परीक्षणप्रति अभिप्रेरित गरी नसर्ने रोगको जोखिम तथा बिरामी हुने दरमा कमी ल्याउनु रहेको छ। विशेष गरी हालसम्म स्वास्थ्य परीक्षणलाई नगराई आफूलाई स्वस्थ भएको महसुस गरी बसिरहेका मानिसहरूलाई यस कार्यक्रममा समेट्ने लक्ष्य राखिएको छ। स्क्रिनिङ पश्चात स्वास्थ्य अवस्था सामान्य पाइएमा स्वास्थ्य प्रवर्धनको लागि आवश्यक परामर्श, स्वास्थ्य शिक्षा तथा कम्तीमा वर्षमा एकपटक नियमित स्वास्थ्य परीक्षण गराउन प्रोत्साहन गरिनेछ। यदि कुनै स्वास्थ्य समस्या देखिएमा थप परीक्षण तथा उपचारका लागि भोलिपल्ट सञ्चालन हुने मेयर दीर्घायु विशेषज्ञ स्वास्थ्य सेवा कार्यक्रममा प्रेषण गरिनेछ। 2, मेयर दीर्घायु विशेषज्ञ स्वास्थ्य सेवा। यसमा शारीरिक परीक्षण, प्रयोगशाला, भिडियो एक्सरे तथा ECG सेवा प्रवाह गरिनेछ। कार्यक्रमको दोस्रो दिन सोही स्थानमा मेयर दीर्घायु विशेषज्ञ स्वास्थ्य सेवा सञ्चालन गरिन्छ, जस अन्तर्गत वडाभित्र स्थायी रूपमा बसोबास गर्ने 70 वर्षमाथिका इच्छुक सबै नागरिकलाई निःशुल्क स्वास्थ्य परीक्षण गरिनेछ। 2, 60देखि 70 वर्ष उमेर समूहको लक्षित नागरिकहरूलाई विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गरिनेछ, जस अन्तर्गत स्वास्थ्य सेवाको लागि दर्ता भएका सेवाग्राहीहरूको विशेषज्ञ चिकित्सकबाट स्वास्थ्य परीक्षण गरी आवश्यक प्रयोगशाला परीक्षण, भिडियो एक्सरे तथा ECG सेवाको लागि सिफारिस गरिनेछ। 3, परीक्षण तथा परीक्षण नतिजा। यस कार्यक्रम अन्तर्गत पहिलो दिनमा गरिने ऱ्यापिड टेस्टको नतिजा सोही दिन उपलब्ध गराई परीक्षण नतिजाको आधारमा स्वास्थ्य सेवा तथा परामर्श तथा प्रेषण सेवा प्रदान गरिनेछ। 2, दोस्रो दिन विशेषज्ञ स्वास्थ्य सेवा अन्तर्गत सिफारिस भएका परीक्षणको लागि प्रयोगशाला कर्मीहरूबाट सम्बन्धित वडाहरूमा नै नमुना सङ्कलन गरी आधारभूत स्वास्थ्य सेवा केन्द्र टोखा 11मा परीक्षण गरिनेछ भने थाइरोइड परीक्षण र प्रोस्टेट सम्बन्धी परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुबाट परीक्षण गर्ने व्यवस्था मिलाएको छ। 4, मेयर दीर्घायु विशेषज्ञ स्वास्थ्य सेवा। यसमा परीक्षण, उपचार, सल्लाह तथा आवश्यकता अनुसार प्रेषण सेवा। कार्यक्रमको तेस्रो दिन सम्बन्धित व्यक्तिहरूलाई रिपोर्ट लिन बोलाइनेछ र विशेषज्ञ चिकित्सकले रिपोर्टको आधारमा औषधि उपचार, स्वास्थ्य परामर्श तथा आवश्यकता अनुसारको थप प्रेषण सेवा प्रदान गर्नुहुनेछ। मेयर दीर्घायु स्वास्थ्य कार्यक्रम टोखा नगरपालिकाको प्राथमिकता प्राप्त स्वास्थ्य कार्यक्रम हो। यस कार्यक्रम सञ्चालनको लागि नगरपालिकाको आन्तरिक स्रोतबाट करिब 55 लाख रुपियाँ बजेट विनियोजित गरिएको छ। नगरपालिकाले आफ्ना नागरिकहरूको स्वास्थ्य संरक्षण, समयमा रोग पहिचान तथा गुणस्तरीय स्वास्थ्य सेवामा पहुँचलाई उच्च प्राथमिकतामा राख्दै यो कार्यक्रम सञ्चालन गरेको हो। यस कार्यक्रमबाट धेरैभन्दा धेरै नागरिकहरूले सेवा लिनुहुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। यस अवस्थामा टोखा नगरपालिका सम्पूर्ण नगरवासीहरूलाई यस कार्यक्रम मार्फत स्वास्थ्य परीक्षण तथा स्वास्थ्य सेवा लिनुहुन हार्दिक अनुरोध गर्दछु भने तपाईँ पत्रकारहरू मार्फत यस कार्यक्रम सम्बन्धी सन्देश सबै वडाहरूमा पुग्नेछ भन्ने कुरा विश्वास लिएको छु। धन्यवाद, नमस्कार।
धन्यवाद।